Embassy of Indian Pension Paying Office Dharan. Hello, good morning, namaste. Once again welcome to my YouTube channel. फेरि पनि यहाँहरूलाई यो शुभ बिहानीसँगै हाम्रो मेरो युट्युब च्यानलमा स्वागत छ। सो आज चाहिँ हामी ज्वाइँ र जेठान, यता दाइ हुनुहुन्छ, दाइ र म चाहिँ, यता मेरो छोरो पनि सुप्रिम तामाङ। हेलो, के छ? ल ह्यान्डसेक। ल ओके, मेरो छोरी यता छ, मेरो छोरी यहाँ छ, मेरो छोरीलाई म ल अब बस्नुहोस् हस्। ओके, अब हामी यहाँ घरबाट उदयपुर गढी गाउँपालिका वडा नम्बर 2 गैँटारबाट हामी धरानसम्मको यात्राको लागि लाग्दैछौँ। ओके, बाइक चढ्यौँ है, बाइक चढ्यौँ। ल यता दाइ हुनुहुन्छ। छोरो
बाई बाई, भोलि आउने घर पनि भरे भनेको।
बाई बाई छोरी, छोरी
अब पनि गयो भने एकछिनमा आइज है, कता गइहाल्छ।
को?
गयो
उदयपुर गढी गाउँपालिका 1 मतलब बाउनीटार बजार भन्ने चाहिँ यही हो।
यहीँ पढ्ने स्कुल हो,
हामी अहिले ठ्याक्कै बाउनीटारमा आइपुगेका छौँ। अब यहाँबाट हामी बाटो रुट चेन्ज गरेर हामी यताबाट आयौँ सोमबारे निक्लिँदै जाने भनेर।
अध्यक्षज्यूको घर त्यही हो।
हाम्रो उदयपुर गढी गाउँपालिकाको अध्यक्ष मानबहादुर क्याप्साकीको घर चाहिँ यो देखिराख्नु भएको जस्ता पाता लागेको घर हो। यो पारी पनि देख्नुहुन्छ, यो पनि बाउनीटार बजार नै हो। हामी अहिले चाहिँ ठ्याक्कै देउली कुना भन्ने, देउली कुनामा अवस्थित तावाखोला पुल चाहिँ हामी नागेर ठ्याक्क अघि यहाँ नागिसकेका छौँ होइन। अहिले चाहिँ ठ्याक्कै देउली कुनामा आइपुगेका छौँ। देउली कुना पारिपट्टि पार गरिसक्यौँ। सोमबारे बजार प्रवेश गऱ्यौँ है। नेपाल बजार छिर्दैछौँ। ओके, हामी नेपाल बजार प्रवेश गऱ्यौँ। अब यहाँ खानासाना खान्छौँ, फेरि धरानतिरको बाटो लाग्छौँ। फाइनल नेपाल बजार आइसक्यो। नेपाल बजार हेर्नु होला। ल बस्छौँ यहाँनिर। ए झनै खुट्टा। फाइनल्ली नेपालमा खाना खायौँ। अब हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। भाइरल झर्ना छ तर सुकेर गएको छ है। चैत वैशाखको बेलामा त बबाल सुकिराखेको भनेर। यतापट्टि रौतामाई गापा प्रवेश गर्ने मुर्कुची बजार पनि यहीँबाट जान्छ होइन। यहाँबाट चाहिँ हामी हाम्रो गन्तव्यतिर जाँदैछौँ। यहाँबाट चाहिँ।
रामपुर बजार आइपुग्यौँ। राम ओभर दामी छ कि यहाँनिर चाहिँ एकछिन बस्न पायो भने चाहिँ पीडा भुल्छ दिनभरिको यार, हरियो है। यति दामी छ कि धरानको सुन्दरता है। आमा तपाईँको मैले अघि पनि भनिहालेँ नि, तपाईँको यहाँनिर भुलचुकमा भुइँ चाटिहाल्नुभयो भने जिब्रोको फोहोर भुइँमा लाग्ला भन्ने डर हुन्छ कि, त्यस्तो दामी चाहिँ एरिया कसको हो? हर्क साम्पाङको एरिया यार, हर्क साम्पाङ साम्पाङको एरिया हो नि त, त्यसै चर्चामा त्यसै त आएको होइन, यहाँबाट पनि त पुष्टि हुन्छ होइन। ल फाइनल्ली के अरे जिबबको फाइनल्ली आइपुग्यो ल। Embassy of Indian pension paying office Dharan. अब हाम्रो काम यहीँ हो थोरै। अब हामी यो भित्र छिर्छौँ, यो भित्र चाहिँ क्यामेरा एलाउड नहुन सक्छ। सो हामी अहिलेलाई यो भित्रको काम नसकिन्जेलसम्म क्यामेरालाई मारिदिन्छौँ, त्यस पछाडि फेरि हामी जोडिन्छौँ। Okay, embassy of Indian pension paying office Dharan, म जस्तो कोही छैन अरे, क्या दामी हो, राख्ने नै त्यही हो नि। आजको काम चाहिँ हामीले लगभग लगभग आफ्नो जिम्मेवारी बोकेर निक्लेका छौँ होइन। यो गर्नु भनेर सरहरूले जुन खालको जानकारी दिनुभयो त्यो जानकारी अनुसारको कागजपत्र जुटाउने हिसाबले हामी चाहिँ embassy of India pension paying office धरानबाट निक्लिसकेका छौँ बाहिर। सो अब चाहिँ हामी धरानसम्म आइसके पछाडि, हर्क साम्पाङको इलाकामा आइसके पछाडि होइन त, श्रम पार्क चाहिँ जानैपर्छ भन्ने बुझाइ भयो। श्रम पार्कसम्म पुगेर आउँछौँ एकचोटि। अब श्रम पार्क पनि हेरौँ। Let's see. जलधार क्षेत्रको संरक्षण गरौँ, जताभावी फोहोर नगरौँ, पानीको मुहान क्षेत्रमा प्रवेश नगरौँ, मुहान क्षेत्रमा वनभोज खाने, लुगा धुने, नुहाउने काम कसैले पनि नगरौँ आदि इत्यादि। भिडियोमा हेर्नुहुन्छ, पढिहाल्नुहुन्छ है। रक वाउ, फुलको हाँगा नभाँचिदिनु होला। यस्तो दामी दामी यहाँ गमलाहरू पनि यस्तो दामी झुन्डेर राखिदिएको छ क्या, प्रत्येक बोर्ड बोर्डमा गमलाहरू झुन्डेर राखिदिइराखेको छ। लुक लाइक ओ यही हो पाइपी मेयर हर्क साम्पाङ, जनताको मेयर। पानी यसरी काँधमा काँध बोकेर बिचरा लडी लडी गर्नुभएको थियो। सो सुन्दर छ, रमणीय छ, मोहित तुल्याउने खालको पार्क छ। नाइस यार, खोलाको बिचमा यो तरिकाको पार्क निर्माण गर्नु भनेको त धेरै राम्रो। माथि धरान वाउ माथि देख्नुभयो, यहाँनिर हेर्नु जुमिङ नहुने रहेछ 0.5मा त। एसएस रक्स गार्डन, सचेत धराने समूह, ओ सचेत धराने समूह लाइक उता चिल्ड्रेन पार्क पनि माथि, वा माथि चढ्ने त्योहरू चाहिँ दामी बनाएर छ जोस् होइन, यस्तो दामी भ्यूहरू छ। लाइक
राम्रो छ।
दाइ कस्तो लाग्यो दाइ?
खै हेर्दा त दामी लागेको थियो, फोटो भन्दा पनि रियलमा दामी छ नि।
हो नि, फोटोभन्दा धेरै रियलमा धेरै राम्रो है।
सानो जस्तो लागेको थियो तर एरिया त बारीभित्ता खोला यहाँ यता यता वरिपरि सबै कभर गरेको।
अनि पारीभित्र माथि डाँडा पनि हेर्नु न, त्यो पनि भयो। यहाँ व्यवसायीहरूले पनि, धेरैजना व्यवसायीहरूले पनि एउटा रोजगार पाउने वातावरण होइन, एक प्रकारको चाहिँ
उहाँ उहीँ पाउने थियो त अस्ति सम्मेलन छ नि त।
जीवन जिउनको लागि आधार बन्ने एउटा पाटाहरू बन्यो। यहाँ चाहिँ फ्री हो क्यारे टोटल्ली होइन।
होइन टिकट त छँदैछ
यहाँ कस्तो दामी छ क्या, नाग ढुङ्गामाथि यस्तो दामी तरिकाले बनाइदिएको छ है, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कस्तो दामी छ यहाँ। वाह, यहाँ खोरै लागिरहेको छ, खोला यसरी लागिरहेको छ क्या। अस्ति कहाँनिर धेरै ठाउँमा त्यो गऱ्यो, धेरै मान्छेहरूले चाहिँ अब नेगेटिभ थट भएको मान्छेहरू पनि हुन्छन् होइन, जति पोजिटिभ हुन त बुद्धलाई पो मार्नको लागि अङ्गुलीमाल जस्तो मान्छेहरू नजन्मेका होइनन् यो ठाउँमा। अब हर्क साम्पाङलाई सिद्ध्याउनको लागि दुई चार थरीका मान्छेहरूले दुई चार नोटिस गर्न त ठुलो कुरो भएन, गर्छन् नै। तर एउटा योद्धा, एउटा जनताको नेता, एउटा जनताको मेयर, कसैले दुई चारजना मान्छेले कुरा काट्दैमा सिद्धिने खालको मान्छे हर्क साम्पाङ पनि होइन। सो खुसी लाग्यो एउटा मेयरको उपस्थिति, एउटा असल मेयरको उपस्थितिले गर्दाखेरि देखिएको धरानको परिवर्तन सराहनीय छ, योगदान योग्य छ, उल्लेखनीय छ, प्रशंसनीय छ। बस अब हामी चाहिँ यहाँबाट पारिपट्टि पनि थोरै छ स्पेस होइन, पारिपट्टि पनि चिल्ड्रेन पार्कहरूको रूपमा राखेको पार्कलाई एकचोटि चिल्ड्रेन पार्कमा पनि गएर अवलोकन गर्छौँ। आएको बेलामा चाहिँ छिर्दिने हो, मस्त घुम्दिने हो, बिन्दास पाराले घुम्ने हो नि त। दाइ कहाँ हराउनु भयो, रुइदिउँ क्या म त? हे म खोज्दा खोज्दा झन्डै रोको, म त हरायो भनेर झन्डै रोको म। हे आँसु आँसु आयो नि। फुल छुन टिप्न मनाइ छ, we love Dharan. यहाँनिर यो तरिकाले हेर्न सकिन्छ। यहाँनिर चाहिँ we love धरानको सिम्बोल राखिएको छ, जुन कुराले अझ आकर्षण बनाएको छ यहाँनिर। यस झन्डै हराएको म यार, हट बेपत्ता भएछ। ओके, यतापट्टि चाहिँ हामीले के देखिरहेको छौँ त्यहाँनिर? के हो, के देखेको छ त्यो? झाँक्री दह अरे। ल भुतसुत लागेको छ भने जाउँ एकचोटि, झरिहाल्छ कि। अँ झाँक्री दह अरे, भ्यागुते दह रहेछ नि, कता झाँक्री दह भनेको? हट, ए माथि झाँक्री रहेछ नि त। यो त के हो, काग? काग होइन, भित्ताको चाहिँ काग पनि रहेछ यहाँ, भ्यागुतो छ बिचमा।
कागलाई पनि कस्तो कलचुडा
तर दहको नाम चाहिँ भ्यागुते दह।
झाँक्री झाँक्री त्यहीँ रहेछ त नि।
कलचुडी अँ माथि रहेछ। अब यो मलाई हेरिरहेको छ, डर पो लाग्यो।
4 नम्बरको वडा अध्यक्ष
यहाँ माछा हाल्नु भएको छैन?
ए
त्यो माछा पनि रहेछ। जे होस्, यो पानी यहीँ पलाएको, यो पानी यहीँ पलाएको त होइन यो?
माछा दान
ए ए ए जस्तो यो झाँक्रीको त्यो काखमा बच्चा पनि रहेछ नि, त्यसको चाहिँ के हो? ए हो हो, सुन्थ्यौँ। ए आहा, ए त्यहाँ त कलचुडा लेखेकै रहेछ नि, चराको नामै कलचुडा।
अब
ए हो
कहिले कहिले टाइपको हुन्थ्यो त
हो, ल च्योस, यहाँ हेर्ने मात्रै होइन, नयाँ ज्ञान सिक्ने पनि काम होइन भयो भयो होइन।
हजुर हजुर काम हुन्छ नि।
यो कलचुडी भनेको त पहिलोचोटि सुनेको हो नि त।
हाम्रो घरमा आउँछ त एउटा
अनि पहिला हामीले लगभग लगभग त यो त हामीले त दन्ते कथा टाइपले अथवा बुढापाकाहरूले सुनाउँथ्यो नि त, झाँक्रीले आउने, बच्चा लाने, अनि यस्तो गर्ने उसो गर्ने भन्ने त्यो थियो नि त। र आज फेरि त्यो रिमेम्बर भयो। दाइलाई धेरै धेरै धन्यवाद त्यसको लागि।
एउटा संस्कृति संस्कारलाई पनि संरक्षण गरेर यो त बाटो बन्द रहेछ यहाँबाट त नि।
अँ यता बाटो बन्द रहेछ, माथिपट्टि के हो श्रमदान भइरहेछ कि क्या, नत्र श्रमदान हानिदिन्छु म त एकछिन, एक घन्टा त ढुङ्गा बोकिदिन्छु फेरि। बोकिदिउँ दाइ?
ड्रेस त त्यही छ होइन, तर
हो मेयर साहब हुनुहुन्छ फेरि, म त ढुङ्गा बोकिदिन्छु फेरि।
घरमा आएको।
आएको चाँडा ढुङ्गा पनि बोकेर साम्पाङलाई सहयोग गरेको नि त हौ, गरिदिने हो नि त।
गाडीले चारिने ठाउँ है त्यसलाई।
एकचोटि हिँडिदिने हो, एकचोटि कुदिदिने हो, एकचोटि हिँडिदिने हो,
हामी 5-6 बजे जान
रमाइलो गरिदिने हो। लाइक this सेउ। नेपालको राष्ट्रिय झन्डा अलिकता पुरानो भइसकेछ या त्यहाँनिर थोरै।
एउटा ठुलो एउटा सानो छ र त जुत्दैछ यहाँ।
ल यो तरिकाले यति राम्रो सुन्दर रमणीय मनमोहक कति छन् कति शब्दहरू त। ल यहाँनिर बोजूले डोको बोकेर के फर्सी बोक्नु भएको छ क्या यार, लाइक त्यस्तै लाग्यो मलाई।
अस्ति नै मैले युट्युब हेर्दाखेरि किन
यहाँनिर हेर्न सक्नुहुन्छ
ल भइगयो।
यो यति आकर्षण छ नि, यत्तिकै मनहरू लोभिन्छ नि त होइन। अब फेरि मासतिर यता यत्रो आकर्षण भयो, प्रफुल्लित भयो, यता कुम्भकर्ण क्षेत्र रहेछ परेछ, फेरि निन्द्रा लाग्ने हो कि निन्द्रा लाग्दैन, टेन्सन भइरहन्छ।
अब यहाँ
ठिकै छ, कुम्भकर्ण भयो नि सुत्न चाहिँ सुतिन्न, फेरि मस्त घुमिन्छ होइन, मस्त इन्जोय गरिन्छ। यो चाहिँ श्रमपिता भनेर चिनिने।
फोटोसुट त तै पनि गरौँ, फेरि फोटोसुट गरौँ, के गर्नु।
हजुर ल यो चाहिँ फोटोसुटै गर्नुपर्ने खालको सिन रहेछ होइन।
अब जाग्र
कतापट्टि भन्नु र?
यो पारि होमस्टे टाइपको मसिनो मसिनो पुच्चे गरेको छ नि त, के हो
ए त्यो धराने पनि त्यहीँ रहेछ नि त, धराने नि भन्छ होइन त्यसलाई, त्यो आरा काट्नेलाई पनि धराने बनाएको हुन्छ नि होइन।
त्यो त? अर्कै बाटो जानुपर्छ र हो कहाँबाट?
त्यो त ऊ तलैबाट बाहिर निक्लिनु पर्दछ त्यसलाई चाहिँ। त्यो होमस्टे पनि बाहिरबाट त हो नि त, होमस्टे जाने पनि बाहिरबाट त माथि धरानेमै जाने हो।
त्यसो भए त्यही पो हो कि अघि माथि ऊ त्यो कुनामा हेर्दा ऊ ठ्याक्कै देखिरहेको
हो उहाँ पुग्नु पर्दछ, माथिसम्म रहेछ है।
छ। धेरै दुई
टिकट काट्नु पर्ने हो र? अहिले काटेको टिकटले हुन्छ कि अर्को काट्नुपर्छ? ए
यहाँ छ, यहाँ छ भित्र
कति? दुईजना
दुईजना कति
छ
छ।
40। Thank you. Yes ticket पनि लियौँ, अब छिर्ने अनुमति पायौँ हामीले। ल यति भइसके पछाडि त दादा हो नि, अब यति भइसकेपछि वाह यार, यो चाहिँ रबरको हो क्या अरे होइन? के फेरि पनि आउँदै गर्नु होला, तपाईँहरूको यात्रा शुभ रहोस्, धन्यवाद। ओके फेरि पनि आउनेछौँ।
नुन पनि आउनुहोस् भनेछ।
यो ढोल बज्छ? नबज्ने ढोल रहेछ यार। ठिक छ। वाह यहाँ पनि यस्तो दामी छ यो सोलेट, यतापट्टि फुल, यतापट्टि यो प्रकारको सौन्दर्यता छ, सौन्दर्य बढाएको छ।
फोटो त खिच्नै पर्ने अवस्था आयो क्या।
उता बाजे हुनुहुन्छ रहेछ। हली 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 हली, वाह सो नाइस। आहा आहा, यो डोको बोकेको बाजे हो क्या अरे? ल ओके ठिक छ। अब त फोटोभन्दा नि यो तरिकाले भ्यू हेर्ने होइन, दामी देखिराख्नु भएको छ। यहाँ जुन खालको दृश्य बनाएको छ यो उत्कृष्ट छ, मनमोहक छ, प्रशंसनीय छ। यतापट्टि अर्को छ जहाँनिर एकदम दामी स्ट्याचु बनाएको छ, जे होस् बेस्ट छ। हेलो ठिक छ हजुर, खिच्ने म त तपाईँ हराउनु, म त हराएँ भनेर सानोको झन्डै रोकाउने, तपाईँ यता हुनुहुँदो रहेछ। हजुर हैट ओके ठिक छ, हामी यहाँ फोटो खिचौँ ल। जहाँ पनि स्टाइल एउटै हो।
ल हेलो,
हैट हो रापरापा भन्ला मलाई यार फेरि।
यहीँ उभिनु आयो त्यो हेलो पार्टीमा
हामी त जाउँ त्यसै गर्छौँ।
ढोलकमा
ढोलकमा नगरौँ, ढोलकमा
युट्युब च्यानलको नाम के हो?
चाहियो डिआर दीपक गुरु।
पानी
यो त वाउ, what is this यार?
कहाँबाट खाने भन्ने चाहिँ अलिकति अन्यल थियो। उहाँ यसलाई यस्तरी उहाँ कोही
पानी कहाँबाट निकाल्ने हो? ए बा फेरि एकचोटि
यसलाई चाहिँ
फेरि खोलिदिनु त, मार्ने अन गर्नु अब एकचोटि बाल्नु त।
सुमन्तर भने
खाइराख्नु भएको छ, दामी छ।
धरानको पानी पनि खाइयो।
पानी खाइयो। म पनि थोरै चाहिँ हर्क साम्पाङ। मेहनतको फल धेरै मिठो छ यार।
अलिक चिसो भएको चाहिँ दामी हुन्छ नि कतै।
ठिक छ, राईको छोरो ल्याएको पनि तातो भइहाल्छ। वा के हो?
अझै बन्दै रहेछ हौ।
ए यो चाहिँ ढुङ्गा कुट्दै गरेको नि हँदै, यो चाहिँ ढुङ्गा कुट्दै गरेको फोटो। यो यता चाहिँ साबेलहरू, बेल्चाहरू, समथिङ समथिङ कोदालोहरू के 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 छ होइन। अब यो चाहिँ ओपनिङ हुनै बाँकी रहेछ। यतापट्टि छाता, छाता भन्ने के हो? छाता कि कर्कलाको पात भन्छ यसलाई त, कर्कलाको पातबाट जस्तै निर्मित स्वरूप दिइएको छ। वाह यार कस्तो दामी दामी बनाएको छ यिनीहरू सबै होइन, बस्ने ठाउँहरू। बस्ने त कस्तो देख्छु होला म पनि। सबै
कता चाहिँ हानिदिनुहोस्।
मेन आकर्षणको केन्द्रबिन्दु यसैलाई देखाइरहेको थियो सामाजिक सञ्जालहरूमा पनि खास गरी चाहिँ। अब नर्मल्ली हामी जुन श्रम पार्क आकर्षण केन्द्रमा चाहिँ जानुपर्छ भन्ने थियो होइन, त्यही श्रम पार्क आकर्षण केन्द्रमा चाहिँ आइपुगेका छौँ। यहाँ त के हो यो, तुम्बाको भाँडो होइन? हो त, तुम्बाको भाँडो, सेलरोटी, डालो। दिदी नमस्ते। दिदी दिदी इस माछा पनि सोलिड रहेछ यार।
मछली जल की रानी है भनेको थियो। ऊ त्यहाँ ऊ पनि
कछुवा पनि छ यार। गाग्रीबाट पानी घोप्ट्याएर रहेछ। ठेकी ठेकी गाग्री हो त्यो त। सबैभन्दा बढी आकर्षणको केन्द्र यो धरान आरा हाउस। प्रवेश निषेध, वरैबाट प्रवेश निषेध छ त यार यहाँ त। तर हेरिदिने हो, हेरिदिने हो, केही बिग्रिँदैन क्यारे। वा आरा त रियल छ त, आरा त रियल छ त दाइ, आरा त दामी रियल छ त। अनि साँच्चीकै आरा है क्या यो त?
त रियल के होला नि।
रियलकै आरा रहेछ, कलर गरेको यो त एकदम रियलकै आरा छ। आजको सबैभन्दा बढी आकर्षण, सबैभन्दा बढी चासो भएको ठाउँ। यहाँ चाहिँ नगई हुँदैन भनेर हामी त भित्र नपसिदिनु होला रे। काठ रियल होइन होला,
हो।
आमा सिमेन्ट हो नि। अब यस नाइस भ्यू छ यार। यो कता लाग्यो नि त, फोटो खिच्नु भएन? यो देखिएछ दाइ यहाँबाट यसरी। ल फाइनल्ली आजको यो काम पनि सकिसकेको छ हो। म अब चाहिँ लगभग लगभग सकियो है।
अब लगभग घुमियो।
अब घुम्यो आजको दिन रमाइलो गरियो, घुमियो, हेरियो। जोस् अरूभन्दा पनि एउटा सपना थियो नि त, यहाँनिर श्रम पार्कसम्म चाहिँ जाउँ, श्रम पार्क हेरौँ, जनताको मेयर हर्क साम्पाङसँग बसेर चाहिँ एउटा भिडियो एउटा बसेर भन्नाले लाइक यसैला तिम्रै भरमा छु।
एउटा त यो कहीँ छ,
हजुर
त्यहाँबाट आएर प्रवेश निषेध देख्यो नि त, फर्केर गयो यहाँबाट रहेछ नि त।
ए यहाँबाट यता झरेवा हुने रहेछ, ठिकै छ।
अब कता कताको जाउँ?
यो प्रवेश निषेध तलतिर त प्रवेश निषेध होइन होला, अब सरासर चल्दिने, अब सरासर अब यार यो गल्ती मेरै हो यार, उठाउनु पर्छ यार। Yes, back to my home, my village, my आफ्नै घर फर्किँदैछु यार। अब त फर्केको फर्केको, अब त नबस्ने धेरै यार, के हान्दिउँ यार केरामा पनि घरिको त जोस चल्छ बुढेसकालमा पनि। एउटा इच्छा थियो मेयर हर्क साम्पाङको श्रम पार्कमा एकचोटि पुग्नुपर्छ होइन, धराने आएर हेर्नुपर्छ, सबै हेर्नुपर्छ भन्ने थियो। कम्प्लिटली आज त्यो फाइनल्ली पुरा गरिसकेका छौँ। सो let's way, अब चाहिँ हामी आफ्नो गाउँ आफ्नो घर ब्याक हुँदैछौँ।
फाइनल्ली घरदेखि तय गरिएको धरानसम्मको यात्राको पनि कम्प्लिटली पुरा गरेर फेरि हामी आफ्नै निवास आइसकेका छौँ। सो हाम्रो यो बिचको यात्रा घरदेखि धरान हर्कराज राईको एरिया, जो जनताको मेयर हुनुहुन्छ उहाँको एरिया र उहाँबाट निर्मित होइन, उहाँद्वारा निर्मित श्रम पार्कको दृश्यहरू टोटल्ली हामीले तपाईँहरूलाई देखायौँ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, हर्कराज राईको एरियामा भएको विकासहरू, प्रगतिशील धरान देख्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। एन्ड हाम्रो च्यानललाई मन पराइदिएर अर्को भिडियोको अपेक्षा राख्नुहुन्छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। Okay, thank you.